कान्छी निर्दोष साबित भइसकेकी छिन्। कान्छीलाई हत्यारा भनी आरोप लगाइरहेकी अर्चना आफै हत्यारा प्रमाणित हुन सफल भएकी छिन् र आफूले गल्ती गरेपछि अरूलाई आरोप र प्रत्यारोप गरेर उसलाई हत्यारा प्रमाण गर्नको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी अर्चना आफै हत्यारा प्रमाणित कान्छीले गराइदिएपछि अब अर्चनाको हालत के हुन्छ होला त?
मकै चाहिने छोडेर आउँदैछ। मकैको सुलीको कति
र सागरको मालिकले बुढेसकालको सहारा बनेर बिहे गरेर ल्याएकी श्रीमतीले यसरी धोका दिएपछि सागरको मालिकले पनि सोच्न केही सकिरहेको हुँदैन।
के के अलि
ऊ पनि आफ्नो बुवाको कुरा सुनेर अब यसलाई निकालिदिनुपर्छ या डिभोर्स गर्नुपर्छ भन्ने निर्णय भने अब गर्न बाँकी नै छ।
त्यहाँबाट
र आखिर सागर र कान्छीलाई घरबाट निकाल्न र जागिरबाट निकाल्नको लागि अनेक षड्यन्त्र रचिरहेकी ती अर्चना अहिले घरबाट निकाल्न बाध्य र घर छोडेर हिँड्न बाध्य भइसकेकी छिन्।
9.9 त्यो
या यसलाई जेलमा कोचेर छाड्छन् कि के गर्छन् होला त? अब भित्र सल्लाह भएर यसलाई अर्चनालाई तह लगाउने कुरा भइरहेको छ भने अब अर्चनालाई
9.54 सुत्छ। कति किन 9.9?
कान्छीले सबै भिडियो सहितको प्रमाणहरू र आफ्नो पूर्व श्रीमानको परिवार सबैलाई मारिदिएको भनी कान्छीले प्रमाणित गरिसकेकी छिन् र अब भिडियो मात्रै लिएर आउन बाँकी छ।
त्यो केजी यहाँ ल्याएर
र सागरको मालिकले तपाईँले देख्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ भनेर मैले देखाएको छुइनँ र यो प्रमाण देखाएपछि तपाईँले सोच्नै सक्नुहुन्न भनेर भनिरहेकी हुन्छन्। त्यसपछि ती सागरको मालिकको बुवाले समेत आफ्नो बुहारीलाई पहिलादेखि विश्वास गरिरहेको थिएन, तर आज भने कान्छीले प्रमाणित गरिसकेपछि सागरको मालिकको बुवा समेत छक्क परेर हेरिरहेका हुन्छन् भने मालिकको श्रीमती बहिनीले समेत पहिलादेखि नै शङ्का गरिरहेकी थिइन्।
यो मासु हरमै छ यार, हेर्न त। एकचोटि आउनु सकिँदैन डेली किन्न लागेको।
कान्छी भनेको यस्तो राम्रो मान्छेलाई किन आरोप प्रत्यारोप लगाइरहेकी छिन् भन्दै आफ्नो भाउजूलाई सम्झाउने कोसिस गरिरहेकी थिइन्। तर ती अर्चना भनाउँदी भने सारा सम्पत्ति लुट्नको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी थिइन्। तर आज भने ती सारा सम्पत्ति जोगाउन समेत कान्छीले सहयोग पुर्याएकी छिन् र आफ्नो पूर्व श्रीमानको परिवार र पूर्व श्रीमानलाई समेत मार्ने यही हत्यारा हुन् भन्दै प्रमाणित गरिदिएपछि सागरको मालिकको आँखा खुलेको छ।